आजभन्दा 9 महिना अगाडि केपी ओलीले छुटाइदिएका यो जोडी फेरि अहिले 9 महिनापछि आएर उनै ओलीले भेट गराइदिएका छन्। देउबासँग गठबन्धन गरेर चुनाव लडेका दाहाल पहिलो प्रधानमन्त्रीको पालो आफूलाई नदिएको भन्दै ठुस्केर ओलीसँग गए अनि ठुस्केका दाहाललाई फकाउन विपक्षीको कुर्सीमा भए पनि देउबाले सिँगै पार्टीलाई निर्देशन दिएर भए पनि प्रधानमन्त्रीको विश्वासको मत दिन लगाए। विश्वासको मत पाएपछि दाहाल र देउबाको फेरि माया बस्न सुरु भयो र नभन्दै एक महिनाकै अन्तरालमा फेरि दोस्रो पटक मिलन भयो। त्यसपछि नक्कली भुटानी शरणार्थीको फाइल खुल्यो र त्यही फाइलले गर्दा देउबा र दाहालको मायामा दरार आउन सुरु भयो र दाहाल फेरि देउबालाई छाडेर ओलीसँग गए। यति गाढा माया बसिसकेको दाहालले यसरी पटक पटक छाडेर जान थालेपछि देउबाले रिसाउँदै भने, दाहाल तिमी त धोकेबाज रहेछौ। यति भएपछि पछिल्लो 9 महिनादेखि बोलीचाली बन्द भएको दाहाल र देउबालाई आज उनै ओलीले एनपिएलको खेल हेर्ने ठाउँमा भेट गराइदिएका छन्। आज देउबा र दाहालको भेट मात्र भएन, उनीहरू सँगै बसेर पुरै खेल हेरे अनि विजेता टोलीलाई सँगै मिलेर ट्रफी र पुरस्कार पनि हस्तान्तरण गरे। अब अहिले बजारमा हल्ला चल्न थालेको छ, कतै आजको खेलले पुनः भेटाइदिएको यो जोडीको प्रेम फेरि गाढा हुने त होइन भन्ने। खासमा आज एनपिएलको आयोजक क्यानले ट्रफी वितरण गर्नको लागि प्रधानमन्त्री ओलीलाई निमन्त्रणा गरेको थियो, तर प्रधानमन्त्री ओली महिनौ अघि नै आजको दिन इटरीमा भएको एक कार्यक्रममा उपस्थिति हुनुपर्ने सेड्युल भएकोले गर्दा आज उनी इटरी गए। यसै कारणले गर्दाखेरि क्यानले आज फाइनलको उपाधि हस्तान्तरण गर्नको लागि दुई पूर्व प्रधानमन्त्री अर्थात् दाहाल र देउबालाई बोलाए र यसरी आज राजनीतिक रूपमा 9 महिनादेखि टाढिएको यो जोडीको पुनः भेट हुने संयोग जुर्यो। प्रधानमन्त्री ओलीले इटरीको कार्यक्रमलाई सम्बोधन गर्दै भने, मेरो शरीर यता भए पनि मन त किर्तिपुरमै छ, नहोस् पनि किन। आज देउबा र दाहाल जो एकै ठाउँमा थिए। हुन त नेताहरू यसरी एक आपसमा भेट्नु वा भेट हुनुको कुनै नौलो कुरा होइन, तर 2/3 सङ्ख्या भएको अहिलेको गठबन्धनको शक्तिशाली प्रधानमन्त्री ओली आफैले पटक पटक कसैले नसोधे पनि आफैले यो सरकार ढल्दैन, पिटिकै ढल्दैन भन्दै बार बार सार्वजनिक कार्यक्रममा भन्दै हिँडिरहेका छन्। अनि छिमेकी राष्ट्र चीनसँग भर्खरै मात्रै सम्पन्न भएको बीआरआई सम्झौतामा पनि अनुदान र ऋण दुवै शब्द प्रयोग भएको भन्दै ओलीसँग काङ्ग्रेस त्यति सन्तुष्ट देखिँदैन र हिजो मात्रै काङ्ग्रेस महामन्त्री गगन थापाले अहिलेको सरकारले भने जस्तो काम गर्न नसकेको र सो कुरा प्रधानमन्त्रीलाई राम्रोसँग थाहा छ भन्दै गरेको टिप्पणी लगायतले गर्दा आज दाहाल र देउबाको भेटलाई नेपाली राजनीतिक समाजले ध्यानपूर्वक हेरिरहेको छ। यति मात्रै नभएर यो विगतको 2 वर्षलाई निहाल्ने हो भने पनि दाहाल र देउबाको प्रेम सम्बन्ध र उनीहरू दुईजना कति सजिलै एक अर्कामा ठुस्किन र फकिन सक्छन् भन्ने कुरा ओलीलाई राम्रोसँग थाहा भएकोले गर्दा र कतै ओलीले यो पटकको कार्यकाल सकिएर देउबाको पालो आउने बेला फेरि दाहालसँग मिल्ने पो हुन् कि भन्ने शङ्का देउबा र नेपाली काङ्ग्रेसलाई हुनुले गर्दा र खास गरी बीआरआई सम्झौताले गर्दा काङ्ग्रेससँग भारत निकै रुष्ट भएकोले गर्दा पनि यो सरकारको आयु लम्बिनेमा धेरैको शङ्का छ। तर भर्खरै मात्रै सम्पन्न भएको स्थानीय उपनिर्वाचनले हौसिएको माओवादी अर्थात् दाहाल 84 सालको निर्वाचनसम्म सरकारमा नजाने र 84को निर्वाचनमा पनि कसैसँग गठबन्धन नगर्ने भन्दै आफ्नो कमिटमेन्ट दिँदै हिँडिरहेका छन्। जसको उदाहरण केही समय अगाडि मात्रै काङ्ग्रेसका महामन्त्री गगन थापाले हप्ताको एकपटक प्रचण्डले काङ्ग्रेसलाई प्रधानमन्त्रीको अफर गर्छन् भनेर दिएको प्रतिक्रियामा प्रचण्डले गगन थापाले सिधै झुट बोलेको र यो स्तरसम्म चाहिँ गगन थापा गिर्ला भन्ने आफूले नसोचेको र आफ्नो त्यस्तो कुनै पनि मनसा नभएको स्पष्ट पारेका थिए। तर प्रचण्डको विगतको पृष्ठभूमि हेर्दा सत्ताको लागि जे सुकै गर्न पनि र जोसुकैसँग मिल्न पनि तयार हुने प्रवृत्तिले गर्दा उनको यो कुरा अर्थात् 84सम्म सरकारमा नजाने भन्ने कुरामा विश्वास गरिहाल्ने अवस्था भने छैनन्। र अब हेर्न यो बाँकी छ, आज एनपिएलले गर्दा 9 महिनापछि जुराइदिएको यो जोडीको माया प्रेम फेरि पलाउँछ या पलाउँदैन भन्ने कुरा। मैले यो भिडियोमा माया प्रेम तिरस्कार अथवा धोकेबाज भनिरहँदाखेरि यो शब्द मैले प्रयोग गरेको होइन। पूर्व प्रधानमन्त्री प्रचण्डले नै एउटा सार्वजनिक कार्यक्रममै बोल्दै गर्दाखेरि अथवा सदनमा बोल्दै गर्दाखेरि चाहिँ आफ्नो र शेरबहादुर देउवाको लप परेको भन्ने शब्द प्रयोग गरेको र खास गरिकन नेपाली काङ्ग्रेसले प्रचण्डलाई बारम्बार धोकेबाजको संज्ञा दिएको कारणले गर्दा मैले आजको यो भिडियोभित्र उनीहरूको प्रेम, लभ, धोकेबाज जस्ता शब्दहरू प्रयोग गरेको हुँ। त्यसकारणले गर्दाखेरि आजको यो भेटलाई चाहिँ अर्थपूर्ण तरिकाले हेरिएको छ र विशेष गरिकन केपी शर्मा ओलीले पनि यो भेटलाई निकै गम्भीर लिएको कुरा हामीलाई स्रोतले बताएको छ। अब हेर्न यो बाँकी छ अबको राजनीतिक भविष्य अथवा अबको यो गठबन्धन कति महिना अथवा कति वर्ष या कति दिन टिक्छ भन्ने कुरा भोलिको भविष्यले नै बताउला। तपाईँलाई कस्तो लाग्यो यो विषयमा तपाईँको विचार कमेन्ट गर्नुहोला।